के हो? हामी स्वास्थ्यमा छौँ है।
अड्केर आइरहेको हजुरको।
व्यक्तिगत सरसफाइ राख्ने उपायहरू प्रस्तुत गर्नुहोस्।
अर्को साउन्डै बुझेन कि।
मेरो आवाज चाहिँ सुन्दै हुनुहुन्छ?
बोर भयो।
मेरो आवाज सुनिन्छ सुनिँदैन अन्जु बहिनी? अन्जना मिस, मेरो आवाज सुनिन्छ?
मैले प्रष्ट सुनेको छु सर।
ए ल ठिक छ। त्यसो भने मैले आवाज क्लियर बनाउनलाई अर्को एउटा माइक्रोफोन ल्याइवरी के अरे चलाइरहेको छु, इयरफोन जस्तै।
हजुर, मेरो चाहिँ अस्ति एक दिन मात्र नेटमा प्रब्लम भयो, नत्र हामी त धेरै छौँ, चलिरहेको छ सर।
ल ठिक छ। व्यक्तिगत सरसफाइ भनेको के हो, यसको सफा राख्ने उपाय लेख्नुहोस् भनेको छ है त। ल, को चाहिँ जानुभएछ भने ए स्वस्ति मिस चाहिँ जानुभएछ, उहाँको लागि नेटले धोका दियो। ल ठिक छ, अब यो हेरौँ।
नेटले।
व्यक्ति स्वयंले आफ्नो शरीरको र शरीरको बाहिरी अङ्गहरूको सरसफाइ गर्नलाई व्यक्तिगत सरसफाइ भनिन्छ। नियमित रूपमा सरसफाइ गर्नाले शरीर निरोगी, फुर्तिलो, स्वस्थ, राम्रो देखिनुका साथै तन्दुरुस्त हुन्छ। विभिन्न रोगहरू लाग्ने, अल्छी हुने, नराम्रो देखिने, शरीर गनाउने हुन्छ यसको अभावमा। ठिक छ, ल गजबले लेख्नु भएको छ। तर यसैलाई नै बहिनी के गरिदिनु भयो भने त्यो व्यक्तिगत सरसफाइ भनिन्छ भनेर पूर्ण विराम आएपछि एउटा एकचोटि ट्याब हानिदिनु न भनेको अर्को बुलेट जस्तै प्याराग्राफ चेन्ज गरेर लेखिदिनु, त्यसो हुँदाखेरि अलि राम्रो हुन्छ।
राम्रो।
किनभने यो एक नम्बरको मात्रै होइन, यसले सोधेको दुई नम्बरको हो। अनि दुई नम्बरको भन्ने बित्तिकै लेखाइ त त्यति नै हो, तर त्यसलाई चाहिँ बुलेट हानेर लेखिदिनु भयो भने, यस अर्थात् बुलेट होइन प्याराग्राफमा चेन्ज गरिदिनु भयो भने अलिक प्रश्न हुन्छ। नियमितदेखि चाहिँ टक्क उँधो एक स्टेप तल झारिदिनुहोस्। ल अनि सरसफाइ राख्ने उपाय।
सर, एकचोटि फेरि भन्नु न, यहाँ के भन्दै हुनुहुन्थ्यो?
ए हो, यहाँनिर चाहिँ मैले के भन्दै थिएँ भने म यहाँनिर टुल्सलाई युज गर्छु है त। यो परिचय उहाँले एकदम ठिक छ।
छ्या, कस्तो नबुझ्यो होला।
यहाँबाट हो, यहाँबाट चाहिँ इन्टर गरिदिनु भनेको क्या, प्याराग्राफ चेन्ज गर्नु भनेको, बुझ्नुभयो? प्याराग्राफ यो 2+3 को आउने हो, त्यसो हुँदा 2 नम्बरको लागि भनेर पहिलो परिचय दिने, परिचय दिइसके पछाडि त्यो नियमित रूपमा जब सुरु गर्नुभयो त्यहाँदेखि चाहिँ प्याराग्राफ चेन्ज गरिदिनु भयो भने राम्रो हुन्छ भनेको, अरू ठिक छ। ल अब व्यक्तिगत सरसफाइ राख्ने उपायहरू चाहिँ खाना खानु अघि, खाइसकेपछि, फोहोर छोएपछि हात धुने गर्नुपर्छ, ठिक छ। दिसा पिसाब गरेर चर्पीबाट आएपछि धुनुपर्छ, ठिक छ। बिहान बेलुका खाना खाइसकेपछि दाँत माझ्नुपर्छ। नियमित रूपमा नङ काट्ने, लुगा धुने, कपाल कोर्ने, नुहाउने गर्नुपर्छ। मौसम अनुसार अनुकूल हुने सफा लुगाहरू लगाउनु पर्छ।
सर।
हजुर, भन्नु भन्नु, खोइ फेरि बोल्नु भएन त। भन्नुहोस् न, तपाईँको आवाज पो हामीले सुनेनौँ क्यार।
दिदीको नेट स्लो भयो होला सर, भन्नु न।
ल ठिकै छ। यसरी व्यक्तिगत सरसफाइको बारेमा मजाले लेख्न सक्नुहुन्छ। के के कुरामा ध्यान दिने त भन्दाखेरि खालि यति कुरा सम्झिनु, यो बाहिरी अङ्गको कुरा, सरसफाइको कुरा, भित्रीको कुरा खास गर्नु परेन। शरीरमा बाहिरी हात खुट्टा होइन, टाउको नुहाउने धुने सफा गर्ने, कपाल कोर्ने आदि आदि कुरा गरेपछि पुगिहाल्छ है। ठिक छ।
सर।
हजुर हजुर भन्नु त।
सर,
हजुर हजुर भन्नु न, म सुन्दैछु त।
यो छ नि अहिले यो म ठ्याक्कै यहाँनिर मैले पनि सुनेँ अहिले त। यो अहिले हजुरले देखाउनु भएको एकचोटि हेर्न पाए हुन्थ्यो।
ए हो, यही त हो।
यो जुन देखाइरहनु भएको थियो नि, के हो यो क्वेसन? सुरुदेखि हेर्न पाए हुन्थ्यो। अघि मैले केही देखेको थिइनँ कि सर।
ए ल हेर्नु त क्वेसन है अहिले
ए, व्यक्तिगत सरसफाइ भनेको के सर? राख्ने उपायहरू प्रस्तुत गर्नुहोस्।
2+3 को प्रश्न हो यो चाहिँ।
ए, यसको लागि शिक्षकले चाहिँ क्वेसन बुझ्यो।
5 नम्बर
ए।
क्रियाकलाप गराउनु भनेको छैन, खालि उपाय सिधै विषयगत ज्ञान मात्रै छ यसमा। ल भयो होइन। ल अब लागु पदार्थ, मद्यपान, धुम्रपान लगायत प्रयोग गर्नु हुँदैन। तौलिया, काइँयो, दाँत माझ्ने ब्रस आदि व्यक्तिगत हुनुपर्छ। खाली खुट्टाले हिँड्नु हुँदैन। शौचालय प्रयोग गर्ने चप्पल लगाउनु पर्छ, छुट्टै हुनुपर्छ। आफ्नो शरीरको बाहिरी अङ्गहरूको स्वयं आफैले सरसफाइ गर्नलाई व्यक्तिगत सरसफाइ भनिन्छ। यसले आफ्नो शरीरलाई स्वस्थ र सफा राख्न मद्दत पुर्याउँछ। ल ठिक छ। यसरी लेख्नु भएपछि चट्टै जाँचमा परीक्षा पनि भ्याइन्छ। यहाँ पोइन्टहरू चाहिँ अब यसमा त मार्किङ गरेको थिएन, 5 नम्बरको हुन्छ, त्यसैले 5वटा बुँदालाई फोकस गर्नु, बढीमा 6वटा बुँदासम्म बनाइँदा हुन्छ। त्यसो गर्नुहोस् है। यो एउटा मात्रै हो त हाम्रो अन्जु बहिनीको है कि अर्को पनि छ?
छ सर, छ छ।
ए योभन्दा ए यहाँ रहेछ नि त व्यक्तिगत पाठ शिक्षणका उद्देश्य, क्रियाकलाप र मूल्याङ्कन। ए व्यक्तिगत सरसफाइ पाठ शिक्षण हुनुपर्ने, त्यहाँ सरसफाइ चाहिँ छुटेछ नि त प्रश्नमा होइन। अनि पो म अलमल्ल परेँ व्यक्तिगत पाठ शिक्षण भनेर।
ए।
ल ठिक छ। व्यक्तिगत सरसफाइ भनेको व्यक्ति स्वयं आफैले आफ्नो शारीरिक अङ्गहरूलाई सरसफाइ गर्नलाई बुझिन्छ है। व्यक्तिगत सरसफाइको कुरा त भइहाल्यो त्यो। अनि
यो त परिभाषा अघिको जस्तै भइहाल्यो।
गर्नाले तन्दुरुस्त बनाउँछ।
अलिकति
ल अहिलेकै कुरा है। ल यहाँनिर चाहिँ चाहिँ इन्टर गरिदिनु अनि दुई लाइन बनाइदिनु त्यसलाई, त्यस दुईटा प्याराग्राफमा लेख्नु।
नेपालीमा चाहिँ कस्तो गर्ने सर? नेपालीमा त जस्तै यसरी कुनै कुराको परिचय दिँदाखेरि चाहिँ प्याराग्राफमा लेख्नु राम्रो कि के अरे बुलेट दिएर लेख्नु राम्रो कि के हो? निष्कर्ष र परिचय चाहिँ प्याराग्राफमा लेख्दा कस्तो हुन्छ?
ए
निष्कर्ष त प्याराग्राफमा भइहाल्यो।
निष्कर्ष त डाइरेक्ट प्याराग्राफमै भइहाल्यो। अनि परिचय खण्ड लेख्दाखेरि चाहिँ कस्तो भने त्यो पूर्णाङ्क अनुसार हो, त्यसले कतिवटा कति मार्क्स ओगटिरहेको छ अनि त्यो बुझाउनको लागि चाहिँ बुलेटमा अथवा प्याराग्राफमा लेख्दाखेरि जसरी पनि हुन्छ, पहिलो दुई लाइन त लेखेकै हुन्छ, त्यस पछाडि चाहिँ बुलेटमा लेखिदियो भने, प्याराग्राफ चेन्ज गरिदियो भने, त्यसो गर्दाखेरि चाहिँ 2 नम्बरको लागि पहिलो खण्ड, 1 नम्बरको लागि त्यो पहिलो वाक्य भयो, दोस्रो नम्बरको लागि दोस्रो वाक्य अथवा दोस्रो खण्ड भयो भनेर उसले चिन्छ सहिलोसँग।
उम्, उम्, उम्,
यहाँ चाहिँ अब नेपालीको प्याराग्राफै लेख्ने नियम भन्दा पनि जाँच्ने मान्छेलाई सजिलो बनाइदिने क्या, हामीले चाहिँ I catching भन्छ कि यसलाई, तपाईँहरू इङ्ग्लिसको मान्छे होइन, I catching. ए झट्ट हेर्दाखेरि चाहिँ आँखामा टक्कै परिहालोस्, ए यति नम्बरको लेख्नु पर्ने थियो, यसले यतिवटा बुँदा लेखेको रहेछ होइन, यतिवटा हरफ रहेछ त्यहाँ, त्यो हरफ छुट्याउने बित्तिकै यसले अलिकति फरक एङ्गलले यसले परिभाषित गरेको छ भनेर बुझ्छ उसले।
हजुर सर।
त्यो मान्छ है।
हुन्छ।
ल अब तल जाउँ।
सर, यसमा यो क्वेसनमा परिभाषा लेख्नै पर्छ?
यसमा
हजुर सर।
त पर्दैन, नलेख्दा पनि हुन्छ। यो प्रश्नमा त उद्देश्य, क्रियाकलाप र मूल्याङ्कन मात्रै भनेको छ नि त। समय भ्याइन्छ भने एक लाइनमा लेख्दा भयो, नभए पर्दैन।
त्यो नि।
म त अहिलेकोमा चाहिँ परिचय थियो, यसमा चाहिँ रहन्छ परिचय होइन।
अनि शैक्षिक सामग्री उद्देश्य, क्रियाकलाप, मूल्याङ्कन लेखेपछि शैक्षिक सामग्री लेख्नु पर्छ पर्दैन? उल्लेख गर्नुपर्छ?
सामग्री क्रियाकलाप लेख्नु यस्तो सामग्री भनेर छुट्टै सूची बनाउनु पर्दैन। त्यो क्रियाकलाप लेख्दाखेरि चाहिँ सामग्री प्रयोग गरेर गराउने हो भने यो सामग्री प्रयोग गर्दै, यो सामग्री प्रस्तुत गर्दै भनेर भन्न सकिन्छ क्रियाकलापभित्र चाहिँ।
हजुर। हजुर सर।
शिक्षण पहिचान गर्ने, सफा गर्ने, अनि हात धोएर खानुपर्छ भन्ने विचार राख्ने, ठिक तरिकाले हिँड्ने, उभिने, बस्ने, सुत्ने। ल ठिक छ। अब यसलाई चाहिँ हात धोएर खानुपर्छ भन्ने विचार राख्न पनि ठिक छ। खाने बानीको विकास गर्न भन्यो भने अझ राम्रो हुन्छ, अझ व्यवहारिक हुन्छ। अर्को चाहिँ क्रियाकलापमा लेख्नुभयो, पहिले परिचय गराउने, बाहिरी अङ्गहरू देखाएर अवधारणा प्रष्ट पारिदिने अथवा अङ्गहरूको पहिचान गराउने भनेर भन्नुपर्छ। ल अवधारणा प्रष्ट पार्ने भन्नेको कुरा त्यही हो। शिक्षकले आफैले आफ्ना बाहिरी अङ्गहरू प्रदर्शन गर्दै के के छन् सोध्ने र आफ्ना अङ्गहरू पहिचान गर्न लगाउने। ए, पहिलो र दोस्रो त त्यहाँ एउटै पो क्रियाकलाप जस्तो भयो है। पहिलोमा बाहिरी अङ्गहरू देखाएर अवधारणा प्रश्न पारिदिने, अनि फेरि बाहिरी अङ्गहरू देखाएर उस्तै उस्तै छ, त्यसैले त्यसलाई चाहिँ एउटैमा सम्हाल्दा हुन्छ। अब यस पछाडि शिक्षक यहाँबाट रहेछ है, बाहिरी अङ्गहरू सफा गर्ने तरिका प्रदर्शन गरी अभ्यास गराउने, ठिक छ। शिक्षकले गरेर देखाएका कुराहरू विद्यार्थीले सधैँ गर्छन् गर्दैनन् अवलोकन गर्ने, यदि नगरेको भए गर्न प्रेरित गर्ने, विद्यार्थीलाई गरेका कुराहरू पालै पालो भन्न लगाउने, शिक्षकले अवलोकन गरेर सफा र फोहोर विद्यार्थी छुट्याउने। विद्यार्थीलाई नै फोहोर विद्यार्थी भनिदिनु भन्दा सरसफाइ गरेका र सरसफाइ नगरेका भनिदिने भने राम्रो हुन्छ है। नभए चाहिँ विद्यार्थीलाई नै फोहोर विद्यार्थी भनौ भनेर फेरि विद्यार्थीले चाहिँ अब न्यु खोज्न सक्लान् फेरि। जे होस्, सरसफाइ गर्ने र सरसफाइ नगर्ने भनिदिने भयो भने राम्रो है यसलाई चाहिँ। अर्को अस्पतालको हो यो, अस्पतालको कुनै एकजना स्वास्थ्य कर्मीलाई, ठिकै छ, स्वास्थ्य चौकीको या अस्पतालको जे लेखे पनि हुन्छ।
ए हजुर।
स्वास्थ्य कर्मीलाई ल्याई आवश्यक व्यक्तिगत सरसफाइ सम्बन्धी सल्लाह र सहजीकरण गर्न लगाउने। उनीहरूलाई चाहिँ उनीहरू स्वास्थ्य कर्मीसँग छलफल तथा अन्तर्क्रिया गर्न लगाउने भन्दा पनि हुन्छ। मूल्याङ्कन, अङ्गहरूको नाम भन्ने।
अँ। सर यो मूल्याङ्कन। हजुर।
भन्नु त।
यो मूल्याङ्कन चाहिँ यो यसमा चाहिँ यो भन्न लगाउने ठिक कि यो अङ्गहरूको नाम भन यसो ठिक कुन चाहिँ ठिक हुन्छ क्रियापद के हो?
यसमा त मूल्याङ्कन भन्दाखेरि यस्तो हो, यो पाठ्ययोजनामा बनाएको भएदेखि चाहिँ भन भन्ने अक्षरहरू होइन, भन, लेख, बताऊ, गरेर देखाऊ।
भन हुन्थ्यो होला। ए
अब यहाँ त त्यहाँ गराउन सकिने क्रियाकलापहरू के के हुन् अथवा मूल्याङ्कन के के हुन् लेख भनेको हो नि त प्रश्नले होइन।
हजुर।
त्यसैले यसो यसो गर्ने भनेर यही ठिक छ। तीन तरिका भन्न लाउने, तरिका भन्न लगाउने भयो।
ए हुन्छ।
अनि यस्तो पनि गर्न सकिन्छ। अब यो चाहिँ सिपमूलक कुरा हो नि त, यो बढी होइन, व्यावहारिक कुरा हो। त्यसैले विद्यार्थीहरूलाई चाहिँ हात धुन लगाई उनीहरूले हात धोएको तरिकाको सही तरिकाले धोए नधोएको अवलोकन गर्ने भनेर शरीरका अङ्गहरू
मूल्याङ्कनमा
सर सर
त्यसो गर्न पनि मिल्छ, सकिन्छ। हजुर
सर,
हजुर हजुर, भन्नु भन्नु।
एकचोटि सर भने गइहाल्यो फेरि साउन्ड।
तपाईँको
यो यसमा के मैले एउटा भन्न लागेको, स्टुडेन्टहरूलाई चाहिँ बाहिर चाहिँ केही काम गर्न लगाउने, काम गर्न लगाइसकेपछि अब तिनीहरू त सानो क्लासका स्टुडेन्ट हुन्छन् नि त, यो त हाम्रो प्राइमेरी लेभलको। अनि शिक्षकले चाहिँ उनीहरूलाई चाहिँ हात धोएर देखाएर त्यही अनुसार हात धुन लगाउने। अनि त्यसपछि शिक्षकले नै हातको नङहरू काटेर उनीहरूलाई पनि यसरी नङ काट्नुपर्छ भनेर सिकाउने। अनि त्यसपछि यो प्राइमरी त्यो 1 देखि 3 सम्म त ब्रस गर्न पनि लगाउँछन् नि त सर।
हो, गर्न लगाउँछ।
अनि शिक्षकले ब्रस गराएर त्यही अनुसार ब्रस गर्न लगाउने, यस्तो कुराहरू नै हुन्छ होला होइन र सर?
हो हो, यहाँ यसमा यहाँ लेख्नु भएको छ, मिसले लेख्नु भएको रहेछ सर, यो क्रियाकलाप
के लेख्नु भयो? मेरो त यहाँ राम्रो क्लियरै छैन। अनि
1-2 मा चाहिँ बाहिरी अङ्गहरू प्रश्न गर्दै पहिचान गर्न लाउने भन्नुभएको रहेछ। त्यस पछाडि अर्कोमा चाहिँ
यो त अङ्गहरूको बारेमा जानकारी दिने भयो होइन र?
अनि पढ्नुहोस् है, त्यहाँ माथि लेख्नु भएको छ, त्यहाँ माथि चाहिँ 1-3 नम्बरमा हेर्नु त, सुरुकोमा यहाँ बाहिरी अङ्गहरू सफा गर्ने तरिका प्रदर्शन गरी अभ्यास गराउने भनेर लेख्नु भएको छ।
क्वेसन के हो? क्वेसन व्यक्तिगत सरसफाई पाठ शिक्षण उद्देश्यहरू निम्न उद्देश्य शरीरको बाहिरी अङ्गको परिचय दिन, शरीरको बाहिरी अङ्गको उचित तरिकाले सफा गर्न, हात धोएर खानुपर्छ भन्ने विचार राख्नु, सठिक।
उहाँको यो क्रियाकलाप यताको अलिकति छ,
बाहिरी अङ्गहरू सफा गर्ने तरिका प्रदर्शन गरी अभ्यास गराउने भनेको छ। अब सफा गर्ने कुरा अङ्गहरूको भयो, मतलब त्यही हो हुनु चाहिँ, तर अब त्यो दाँतको नङको चाहिँ अब छुट्टै मैले तोकेर चाहिँ गरेको छैन।
उहाँले भन्न चाहिँ त्यही भन्नुभएको हो।
जस्तै 3 नम्बरले समेटेको छ, त्यसरी छुट्टा छुट्टै लेख्दा पनि लेख्न नि सकिन्छ।
हजुर।
ठिक छ,
हजुर सकिन्छ सर, दिदीले भनेको पनि ठिक हो।
दुवैजनाले भनेको ठिक छ है। यहाँको 3 नम्बर र 4 नम्बर हेर्नुभयो भने त्यही कुरा छ।
हजुर।
3 नम्बरमा बाहिरी अङ्गहरू सफा गर्ने तरिका प्रदर्शन गरी भनेको त्यही हात धोएर देखाउँदै, नङ काटेर देखाउँदै, होइन, कान सफा गरेर देखाउँदै उनीहरूलाई पनि अभ्यास गराउने भन्नुभएको छ। ठिक छ। ल अब यो प्रश्नको कुरा एकदम ठिक छ। यसमा त पूर्णाङ्क तोकेको छैन, यति यति भन्ने मात्रै छ प्रश्न होइन। पूर्णाङ्क अब जाँचमा चाहिँ पूर्णाङ्क जति तोकेको छ त्यो अनुसारले कतिवटा लेख्ने भन्ने कुरा चाहिँ निर्णय गर्नुपर्छ।
हजुर सर। यो त 5 नम्बरको आउँछ होइन र सर? 5 नम्बरको दुईवटा आउँछ हेल्थको त।
5 नम्बरको दुईटा क्वेसन आउने हो। अनि 5 नम्बरको आउँदाखेरि अब 5वटै क्रियाकलाप लेख भन्यो भने सिधै 5वटा लेख्ने, दुईटा उद्देश्य र 3टा क्रियाकलाप लेख भन्यो भने त्यसरी नै लेख्ने होइन। अर्थात् 3टा क्रियाकलाप अनि 2टा मूल्याङ्कनका तरिका लेख भन्यो भने त्यसरी नै लेख्ने भन्ने मैले भन्न खोजेको चाहिँ। अनि यहाँ एउटा आउँदा चाहिँ एउटा स्वास्थ्यबाट चाहिँ कम्पलसरी आउँछ अहिलेसम्मको ट्रेन्ड हेर्दाखेरि है, स्वास्थ्यबाट एउटा, अनि सिहक र त्यो सृजनात्मक कला र अर्को शारीरिकबाट चाहिँ पालै पालो आएको देखियो। 79 सालमा सृजनात्मक कलाबाट आयो, अनि 80 सालमा चाहिँ शारीरिकबाट आएछ। अब 81मा फेरि सृजनात्मकतिर जान्छ कि अब या त यहीँबाट आउँछ। ल अर्को पनि छ प्रश्न कि छैन हाम्रो लेखेको छ यो? ए यो ठिक छ त।
यो
ल यो प्रश्नलाई राम्रो हेरौँ है त। अब त्यस पछाडि पहिले प्रश्न हेरौँ। घर विद्यालय सफा गर्दा निस्केका फोहोरहरूको वर्गीकरण र व्यवस्थापन कसरी गर्न सकिन्छ उल्लेख गर्नुहोस्। फोहोर मैलाको वर्गीकरण र व्यवस्थापन। फोहोर मैलालाई निश्चित समयमा सङ्कलन गरी यसको उचित ठाउँमा विसर्जन गर्नलाई व्यवस्थापन भनिन्छ। विभिन्न स्रोतबाट निस्कन्छन्, घर, विद्यालय, कारखाना आदि। यो चाहिँ हाम्रो एक्स्ट्रा बोनस दिने कुरा हो। फोहोरको वर्गीकरण भनेर डाइरेक्ट लेख्दा पनि हुन्छ। अब जैविक फोहोर पहिलो कुरा, आदि कुहिने फोहोर
सर जम्मा दुई प्रकारको होइन र, जैविक र अजैविक?
हो, जैविक फोहोर 1 नम्बरमा है, 2 नम्बरमा अजैविक फोहोर, यति हो होइन त। अजैविक भनेको नकुहिने, जैविक भनेको कुहिने, यति कुरा हुँदा पुगिहाल्यो यसमा।
फोहोर मैला जम्मा दुई प्रकारकै त हुन्छ नि होइन र?
हो ठिक छ, दुईटै लेख्नु भएको छ मिसले यहाँ है। अब व्यवस्थापन चाहिँ कसरी गर्ने? जैविक पदार्थहरू नसड्ने, नगल्ने, नकुहिने भएकोले यसलाई पुनः प्रयोग पुनःचक्रण गरी व्यवस्थापन गर्न सकिन्छ।
जैविक कुहिने।
ए यहाँ ए अजैविक रहेछ, मैले पढ्दा जैविक पढेछु है, जैविक नै लेख्नु भएको, यहाँ अजैविक नै रहेछ त। ल ठिक छ, अजैविक नै रहेछ है यहाँ। अजैविक फोहोर चाहिँ व्यवस्थापन गर्ने कुरा। तिनवटा कुरा राख्नुभयो नि त, पुनः प्रयोग, पुनःचक्रण गरी व्यवस्थापन गर्न सकिन्छ भने जैविक फोहोरहरूलाई खाल्डो कम प्रयोग, कम उत्पादन तथा कम प्रयोग अनि पुनःचक्रण।
कम प्रयोग। सुरुमा कम प्रयोग गर्नु पर्यो, अनि रियुज गर्नु पर्यो, अनि रिसाइकल गर्नु पर्यो।
यसलाई ए हो यहाँ माथि चाहिँ एउटा तल व्याख्या चाहिँ भएछ, माथि चाहिँ एउटा कुरा लाइन छुटेछ नि, नकुहिने भएकोले यहाँ यसलाई
उम्,
पुनः प्रयोग पुनःचक्रण गरी व्यवस्थापन गर्न सकिन्छ।
पुनः प्रयोग।
जैविक फोहोरलाई चाहिँ खाल्डोमा लगाई विभिन्न प्रक्रियाबाट मल बनाउन सकिन्छ। ल अब फोहोर मैलाको कम प्रयोग गर्ने रिडक्सन, सकेसम्म कम फोहोर मैला बनाउनुपर्छ, यो कुरा ठिक छ। पुनः प्रयोग रियुज, एकपटक प्रयोग गरिएको सामग्रीलाई फेरि प्रयोगमा ल्याउनु पुनः प्रयोग हो। प्लास्टिक झोला बोतल आदिलाई गर्न सकिन्छ। पुनःचक्रण रिसाइकल, कतिपय निष्कासनजन्य फोहोरलाई प्रशोधन गरी पुनः उपयोगी सामान बनाउने कार्यलाई रिसाइकल भनिन्छ।
अर्कोपट्टि थोरै होला।
जस्तै विभिन्न धातुका टुक्रालाई पगालेर नयाँ धातु पुनः धातु बनाउने हो, ठिक छ। प्लास्टिकहरूलाई पगालेर पुनः अर्को सामान पनि बन्छ, जसले गर्दा फोहोरको उचित व्यवस्थापन हुन सक्छ। यसलाई थिआर प्रिन्सिपलको आधारमा अजैविक फोहोर व्यवस्थापन गर्न सकिन्छ। ल ठिक छ। ल अञ्जना मिस, अञ्जना मिसले अघि फोहोर मैलाको व्यवस्थापनको कुरा गर्दै हुनुहुन्थ्यो।
हजुर।
त्यो कुरा यहाँ अन्जु बहिनीले लेखिहाल्नुभयो, ठिक छ, त्यही कुरा त होइन।
हजुर, मैले चाहिँ यसो सोचेँ, किताबमा पनि हेर्न सकिँदैछ त, यो अजैविक जैविक लेख्दा नै हुन्छ, कुहिने नकुहिने लेख्दा नै भयो होइन सर?
ए हुन्छ हुन्छ हुन्छ, त्यो जैविक भनेको कुहिने जति भनेको जैविकहरू हो, अजैविक भनेको चाहिँ नकुहिने हो।
हजुर सर।
त्यसरी लेख्दा पनि हुन्छ।
त्यो
ल अब
हजुर सर। अरू नेपालीको, हजुर, अब यता सक्यो, नेपालीकोतिर पो जानुपर्छ ल सर।
एकछिन समय छ हाम्रो। तपाईँले नेपालीको लेखेर पठाउनु भएको छ साँच्चै कि छैन?
छैन सर त्यो। हजुर, तिथिको त्यो हजुर,
ए ल
सर, यो फोहोर
हजुर,
अङ्कुको।
मैलाको वर्गीकरण पछि उता के गर्नु भएको छ उहाँले? व्यवस्थापन कसरी गर्ने भन्नेमा के गर्नु भएको छ? यो कति मार्क्सको हो?
व्यवस्थापन गर्नेमा ए होइन, यसमा त यो मार्क्स बिनाको रहेछ कि, मार्क्स बिनाको छ, बढीमा 5 नम्बरको आउने हो।
अनि यो
यस्तो लेख्नु
अनि उहाँले अर्को पछाडि चाहिँ
अनि बिहा।
यहाँ यसो गर्नुभएको छ।
व्यवस्थापनमा ए यसमा ए हो, मैले यही हेर्न खोजेको हो, रिडक्सन, रियुज, रिसाइकलको।
हो, यति गर्नुभएको छ, यति कुरा त यसमा गर्ने। ल ठिक छ, यो कुरा पनि असल छ।
हो।
अब
अहिले त यति भयो नि, हेर्नु 5 मिनट जति।
पारिवारिक स्वास्थ्य र सामुदायिक स्वास्थ्य भन्ने दुईटा टपिक छ यहाँनिर। त्यो पारिवारिक स्वास्थ्य के हो अनि सामुदायिक स्वास्थ्य के हो भन्ने विषयमा कन्फ्युजन छ कि छैन?
छ सर, छ। मलाई त केही पनि आउँदैन त्यसमा।
केही पनि आएन।
मलाई अब पारिवारिक भनेको आफ्नो परिवारको सदस्यहरूको स्वास्थ्य होला, सामुदायिक भनेपछि समग्र होला। अब त्यो अलिक थाहा छैन कि सर, पढाइ भएको थाहा।
ठ्याक्कै त्यही हो। ल, पारिवारिक स्वास्थ्य भनेको चाहिँ परिवारका सदस्यहरूको निरोगीपना, परिवारका सदस्यहरू बिचमा चाहिँ मेलमिलाप, एकता, सद्भाव है, अनि हो यही कुरा सरसफाइ सँग सम्बन्धित विषयवस्तु चाहिँ सम्बन्धित स्वास्थ्य चाहिँ पारिवारिक स्वास्थ्य हो। यसभित्र खास गरी शारीरिक, सामाजिक, मानसिक अवस्था हो स्वास्थ्य भन्ने बित्तिकै। त्यसैले परिवारका सबै सदस्यहरूको सामाजिक, मानसिक स्वास्थ्य होइन, शारीरिक स्वास्थ्यको अवस्थालाई पारिवारिक स्वास्थ्य भनिन्छ भन्न सकिन्छ। यसमा चाहिँ भर्खर जन्मेका शिशुदेखि हजुर
सम्वेक त्यसमा सम्वेक हुन्छ कि हुँदैन?
सम्यक समय हुन चाहिँ खासमा चाहिँ शारीरिक, सामाजिक र मानसिक भनेको छ।
हजुर।
त्यो सामाजिकभित्र त्यो संवेगात्मक पनि पर्छ, संवेगात्मक त्यो विश्व स्वास्थ्य सङ्गठनले परिभाषित गरे अनुसार त आइहाल्यो।
ए हस् सर।
अनि यो चाहिँ गर्भवती अवस्थादेखि, अब यो चाहिँ कहिलेदेखि कहिलेसम्म त भन्दाखेरि भर्खर जन्मेका शिशुदेखि लिएर अनि बालबालिका, अनि जवान वयस्क, गर्भवती महिला, अशक्त वृद्ध वृद्धा, अपाङ्ग जो जति छन् परिवारमा ती सबैको स्वास्थ्य र आपसी सम्बन्धको कुरालाई यसले समेट्छ।
अँ, व्यक्ति रोग र दुर्बलता।
अनि पारिवारिक स्वास्थ्य चाहिँ के किन महत्त्वपूर्ण छ भन्दाखेरि त किन आवश्यक छ भन्ने कुरा यो साह्रै सहिलो हो। पारिवारिक जीवनलाई सब खुसी राख्न, सुखमय जीवन जिउन, अनि बच्चा बच्चीहरूको चाहिँ अथवा केटाकेटीहरूको उचित पालन पोषण गर्ने,
गुणस्तरीय शिक्षा स्वास्थ्य प्रदान।
उनीहरूको गुणस्तरीय शिक्षा दिने, असल व्यवहार संस्कार सिकाउने, होइन, कुलतबाट बचाउने, सम्भावित दुर्घटनाबाट बचाउने, अनि वरपरको वातावरण सफा राखेर घर वरपर होइन को वातावरण सफा राखेर सभ्य नारीको परिचय दिने, परिवारका आवश्यकताहरूलाई चाहिँ पुरा गर्ने वातावरण मिलाउने, परिवारमा भएका विशेष गरी गर्भवती अनि शिशुहरू, वृद्ध वृद्धाहरूको चाहिँ उचित स्याहार सुसार गर्ने, उनीहरूको आवश्यकता पुरा गर्ने हो। यिनै कुराहरूको लागि चाहिँ यो महत्त्वपूर्ण छ।
परिवार सरदार।
अनि यसभित्र के पर्छ त भन्दाखेरि पारिवारिक स्वास्थ्यका पक्षहरू भनेको छ है। पक्षहरू चाहिँ एउटा त स्वास्थ्य हो, सबै स्वास्थ्यको लागि सरसफाइ हो होइन। अघि व्यक्तिगत सरसफाइको कुरा गऱ्यौँ, परिवारमा पनि सबै व्यक्तिगत सरसफाइ परिहाल्छ। अनि पौष्टिक आहार चाहिन्छ, पौष्टिक आहारको व्यवस्थापन गर्ने कुरा पर्छ। अनि धुम्रपान, मद्यपान, लागु पदार्थको कुरा पनि आएको थियो नि अघि, त्यो धुम्रपान, मद्यपान, लागु पदार्थ यी कुराहरू आउँछन्।
अनि परिवारको योजना आउँछ, अनि त्यहाँ बच्चाहरूलाई दिनुपर्ने खोपको कुरा, अनि त्यहाँ परिवारभित्र हुने मेलमिलाप, सहकार्य, माया, प्रेम, असल व्यवहार, यी कुराहरू पर्छन्। ल, अब
के परिवार पक्षहरूमा सर?
पारिवारिक स्वास्थ्यको पक्ष, पारिवारिक स्वास्थ्यको पक्षमा चाहिँ के पर्ने त भन्दा ती कुराहरू।
व्यक्तिगत सरसफाइ, अनि त्यसपछि स्वास्थ्य पौष्टिक आहार, अनि
पौष्टिक आहार, पारिवारिक योजना, परिवारको योजना,
मध्ये
खोप, इम्युनाइजेसन,
बालबालिकाहरूलाई
खोप दिने, अनि माया, प्रेम, असल व्यवहार हो, यिनै कुरा पर्छन्।
एकदम।
ल, अब हाम्रो अहिलेको समय सकिन लागेको छ कि यसमा चाहिँ ठ्याक्कै यही अहिले जे कुरा याद गऱ्यौँ त्यही कुरा पारिवारिक स्वास्थ्य भनेको के हो, यस पारिवारिक स्वास्थ्यको महत्त्व, यसका पक्षहरूसँग सम्बन्धित एउटा प्रश्न टक्क बनाएर पठाउँछु, 10 मिनटभन्दा अगाडि सकेर आउनुहोस् है त। कि त्यो पनि पर्दैन,
हुन्छ। हजुर सर।
मेसेन्जरमा पनि काफी हुन्छ होला हौ त्यो लेख्नुभन्दा पनि है। लेख्नु त घरमा लेख्न लगाउँला, अहिले मेसेन्जर ग्रुपमा आउँ, म फोन गर्छु।